यति बेला सुहाना दिदी आइसक्नु भएको हुनुहुन्छ। परालको आगो कस्तो लागिरहेको छ हजुरलाई?
ठिक छ, ठिक छ।
एकदम रमाइलो भइरहेछ है।
रेस्पोन्सिबिलिटी छ।
अरू?
तपाईँ भन्नु न, कस्तो लागिरहेछ परालको आगोमा आएर?
अब परालको आगोमा त अब हजुरसँग यसरी अब कुराकानी गर्दाखेरि होइन, अलिक फरक तरिकाले लागिरहेछ।
ल, ह्यान्डसम देख्नु भएको छ आज तपाईँ।
होइन होला, म भन्दा तपाईँ ह्यान्डसम हुनुहुन्छ। ए होइन।
हेलो, बस्नु बस्नु।
एकदम। ल, एउटा क्वेसन सोधेँ हजुरलाई। दिदी, परालको आगो तपाईँले पहिलोपटक गर्नुभएको छ होइन?
हजुर।
अनि के कस्तो लागिरहेको छ हजुरलाई?
कस्तो मतलब?
भन्नाले फर्स्ट डेब्यू हो नि त हजुरको होइन?
ए हो।
यो परालको आगोमा। नमस्कार दाई।
के छ शिवजी?
आरामै हुनुहुन्छ दाइ?
ठिक छ।
ए, हजुर।
के छ, भ्लग गइरहेछ?
अँ, एकदम। हजुर, के छ नयाँ नयाँ? परालको आगो आजबाट ट्रेलर रिलिज हुँदैछ।
अलिक राम्रो देखेको हो।
आज कुमार दाईको लुक्सको पनि तारिफ हुनुपर्छ।
अँ, कुमार दाईको आज।
कुमार दाईको कडा छ है। नमस्ते, नमस्ते सबैलाई। के छ शिवजी?
ल जाऊँ जाउँ जाउँ।
अरू को हुनुहुन्छ अरू कलाकारहरू?
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, ल ल ल ल छोडिदिने। ए सब, ए भगवान्, सबै सबै ल है।
हेलो हेलो, पुरै टर्न यता पनि गरिदिउँ है। ओहो, कति राम्रो देखिनु भएको हाम्रो प्रकाशजी।
आज सुहा के दाइलाई एकदम ड्रेसबाट नि दामी छ यो ड्रेस, दामी छ।
होइन, पहिला नि एकदम राम्रो देखेको थियो अरे, आज एक्स्ट्रा राम्रो देखिनु भयो अरे।
अँ, एकदम के कालो।
अँ। यता यता सुन्नु न, चारैतिरबाट आगो बालेर आउनु भएको छ अरे क्या।
पछाडिबाट लाइट यसो गरौँ न। ए साउन्ड अफ गरौँ न, माथिको साउन्ड अफ। के बज्यो के?
Thank you, अनि फेरि भेटौँला नि त।
ओ हाई दिदी, के छ दिदीको खबर?
बहिनी होला तपाईँ?
होइन होला, दिदी हो।
बहिनी होला, हो नि। शिवको सुहाना बहिनी हो।
होइन होइन।
हो, त्यसै सबैलाई दिदी भनेर आफू दाइ हुने, त्यो भाइ हुने।
प्रकाशजीलाई नि एड गरौँ न।
अँ।
को हुनुहुन्छ?
बोलाइदिनु पर्यो नि।
केबाट इन्सपायर हुनु? युनिक देखिरहेको छु। मलाई लक्ष्मण दाइले गाउँथली।
मैले चाहिँ ल ठिक छ, गौतमीमाथि सुहाना धल।
हामी पनि सुनौँ न के भनिरहेको उता, उता के भनिराख्नु भएको थियो, हामी पनि सुनौँ न।
एयरड्रप गर्नु पर्यो, एयरड्रप। अब ड्रेसको कुरा हो कि ड्रेसको?
ए ओके।
ठिक हो, ठिक हो।
यो चाहिँ मेरो हजुरआमाको।
एउटै कन्टेन्ट कपिराइट हान्छ भन्दा नि एयरड्रप भन्दा मोनिटाइज गर्नुपर्छ तपाईँले।
एउटा
यो चोलो मामुको त होइन नि, यो चोलो नि मामुको, रुट चाहिँ बाबुको हो। Thank you. So let's go. हजुर।
चाहे उहाँले चलचित्रका बारेमा यति मिठो मिठो स्ट्याटस लेखिरहनु भएको छ कि परालको आगोको विशेषताका बारेमा उहाँले करिबन 15 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको रहेछ, जसमा चाहिँ चलचित्रमा संलग्न सम्पूर्ण कलाकारहरूले सम्पूर्ण कलाकारहरूसँग पहिलो पटक स्क्रिन सेयर गरेका छन् भनेको सौगातजी र यतापट्टि हाम्रो प्रकाशजी पनि सँगै पहिलोपटक, यतापट्टि सुहानाजी पनि पहिलोपटक लगायतका अरू कलाकार हुनुहुन्छ, उहाँहरूले पहिलोपटक सँगै स्क्रिन सेयर गर्नुभएको छ। यसै गरी एकदम फ्रेस केमिस्ट्रीमा यो चलचित्र डिजाइन गरिएको छ। यही कारणले पर्दामा देखिने उनीहरूको केमिस्ट्री एकदमै नयाँपन देखिनेछ। परालको आगो केवल एउटा चलचित्र होइन, नयाँ प्रयोग, नयाँ ऊर्जा र नयाँ अनुभूतिको सङ्गम हो, जुन हेर्ने दर्शकहरूलाई अवश्य पनि मनपर्नेछ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। पक्कै पनि उहाँले भनेको जस्तै होस् परालको आगो। धेरै धेरै शुभकामना व्यक्त गर्दै म अगाडि आमन्त्रण गर्न चाहन्छु कलाकारहरू आदरणीय श्री सौगात मल्लज्यू, सँगसँगै प्रकाश सपुतज्यूसँगै हुनुहुन्छ। सँगसँगै म सुहाना थापाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बिचमा हामीसँग चलचित्र निर्माता श्री सुनिल कुमार थापाज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। श्री सुनिल कुमार थापाज्यू यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
बधाई छ, बधाई छ।
मैले तिनजना कलाकारलाई बोलाएँ, उहाँहरू एकदमै आफ्नो हिरोइनको प्रतीक्षामा हुनुहुन्छ, सँगै लिएर आउँ भन्दै हुनुहुन्छ। सुहाना थापा, प्रकाश सपुत अनि सौगात मल्ल परालको आगोका तीन मुख्य कलाकारहरू सँगै अगाडि आउँदै हुनुहुन्छ। जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ। हुनुहुन्छ। मैले सबैको नाम लिन सकिनँ, तर मुख्यतः चलचित्र परालको आगोलाई लिड गर्ने कलाकारहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत छ। धेरै धेरै स्वागत सबै आदरणीय कलाकारहरू। ज्याक श्रेष्ठज्यू, यसै गरी कुलबहादुर अधिकारीज्यू, रेणु न्यौपाने र सरिता भण्डारीज्यूलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु।
ल
मैले कलाकारको टिमलाई चाहिँ यहाँ बनाएर ल, र अरू प्राविधिक साथीहरूलाई मैले दुःख दिन चाहिनँ, उहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिठो माया बाबाले छोरीलाई दिइरहनु भएको छ सुनिल कुमार थापाले सुहाना थापाका निमित्त, र उहाँले गरेको काम पहिलोपटक यो ट्रेलरका रूपमा हेर्नु भएको छ। पुरा फिल्म वैशाख 11 गते हामी हेर्नेछौँ। धेरै धेरै बधाई, शुभकामना छ यहाँहरू सबैलाई। यति मिठो काम गर्नुभएको छ र हरेक भूमिकालाई उत्तिकै न्याय गर्न सक्ने कलाकार हाम्रो सौगात मल्ल। यो चलचित्रमा उहाँको भूमिका यति विशेष छ, यति राम्रो देखिएको छ, असाध्यै मिठो देखिएको छ, राम्रो सुहाएको पनि छ। सो सबैलाई म एकपटक फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। हार्दिक शुभकामना छ वैशाख 11 का निमित्त। र हामी सबैले एउटा मिठो नेपाली चलचित्र हेर्न पाउँदैछौँ र यसका लागि म निर्माण टिम, हाम्रो हरिओम सिनेमेकर्स प्राली र निर्माता सुशील पोखरेल, यसै गरी निर्देशक लक्ष्मण सुनारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र अघि हाम्रो यो पहिलो चरणको ट्रेलर सकेपछि दोस्रो सुरु हुनुभन्दा अगाडि नै हाम्रो अनुप भट्टराईले पनि खायो खायो यति राम्रो ट्रेलर बनेर रहेछ भन्दै हुनुहुन्थ्यो। बाट सुरु गरौँ। परालको आगो यति राम्रो काम देखिया छ, अरू थप दर्शकलाई हाम्रो सञ्चारकर्मीको माध्यमबाट केही भन्नु छ भने भन्नुहोस् प्लिज।
Thank you सचितजी। नमस्कार सबैजनालाई। कस्तो लाग्यो त हजुरलाई ट्रेलर? राम्रो लाग्यो होला।
आगो।
यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमाझ टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगत दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई। र
ओके, उहाँले रेस्पेक्टफुल्ली चाहिँ सौगातजीलाई माइक्रोफोन दिनुभएको छ। सौगातजी, प्लिज।
हजुर, धन्यवाद। के कुराहरू भन्नु पनि थियो छिटो। Thank you. धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर, यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम थियो, दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much.
हस्, सुहानाजीलाई।
नमस्ते। कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I'm very thankful and grateful to Guruprasad मैनालीजी, जसले चाहिँ पहिला यो सिर्जना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही हो उहाँ लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सिर्जनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र Sushil uncle, very brave of you यो टपिकमा बनाउनु भएकोमा, thank you very much. र स्पेसल स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो होइन, त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job. Although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगोमा, completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ, but thank you. Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो, सेटमा पनि के हुन्छ के गर्नुपर्छ भनेर धेरै सिकाइदिनु, thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनुकोमा। एन्ड मैले कसैले मिस त गरेन नि? यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रन्थनमा बस्न पाएँ होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झेँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले।
And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she's not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्न पनि धेरै हेल्प भएको छ for what we have done. Thank you, thank you.
कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा, एउटा कलाकारको अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नको लागि पनि। Thank you.
पहिला तपाईँले अब बसन्त राणा भूषालको त्यो रोल हेरेर उहाँले गरेको एक हिसाबले न्याय दिनुभयो, त्यो एउटा चर्चित फिल्म थियो, एकदम चलेको फिल्म थियो। अहिले उहाँको रोललाई चाहिँ तपाईँले न्याय दिन सक्नु भएको छ कि सक्नु भएको छैन? तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होला, कस्तो लाग्यो आफूले आफूलाई त्यो रोल अभिनय गर्दा?
न्याय दिए दिएन चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रैबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैनालीजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमाको तिलहरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिसन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिसन हो जस्तो लाग्छ।
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो दुई तिनवटा फिल्मबाट आउँदैछु त्यो त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन। त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने भने कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ।
नसकेर बोल्नलाई
एक्चुअली सबैजनाले यहाँ हेरिदिनु न मेरोमा, सबैजनाले।
ल है ल।
यता सुहाना, सुहाना। सौगात मल्ल लिड रोलमा हुनुहुन्छ। प्रकाशजी, कस्तो लाग्यो त ट्रेलर?
आफै आफ्नै के तारिफ गर्नु भन्ने।
हेर्नु त भएको थिएन होला नि त।
राम्रो, एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
साँच्चीकै।
सुवर्णजीले अगाडि हेर्नु भएको थियो रिलिज अगाडि? हो, हेर्न मन लाग्दैन नि त अगाडि नै? अगाडि नै हेर्न मन लाग्दैन पब्लिकमा आउनुभन्दा अगाडि?
म त के अरे मरिजमा पनि हेर्दिनँ, पछि पनि हेर्दिनँ, त्यो पब्लिक।
है, ओके, एकदम राम्रो गर्नुभएको छ, बधाई छ।
Thank you so much, thank you.